नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। समाचार सुरु गर्नुभन्दा पहिले हेडलाइन्स। महाकाली करिडोरले जोड्यो डडेलधुरा र कञ्चनपुर। 242 किलोमिटर ट्र्याक निर्माणको काम सम्पन्न। कैलालीमा कम उमेरमै गर्भपतन गराउने किशोरीको संख्या बढ्दो। चालु आर्थिक वर्षमा 20 वर्ष मुनिका 237 जनाले गराए गर्भपतन। क्रान्तिकारी युवा संगठनको सरकार विरुद्ध संघर्षका कार्यक्रम घोषणा। माग सम्बोधन नभए जनकारवाही गर्ने चेतावनी। र भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा, धनगढीमा पनि र्याली सहितको दीपावली। अब सुदूरपश्चिम न्यूज विस्तारमा। महाकाली करिडोर अन्तर्गत कञ्चनपुरदेखि डडेलधुरा जोड्ने ट्र्याक निर्माणको काम पूरा भएको छ। जिरो पोइन्ट अन्तर्गत कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुराको जोगबुढासम्म ट्र्याक खोल्ने काम सकिएसँगै महाकाली करिडोरले कञ्चनपुर र डडेलधुरा जोडेको हो। 334 किलोमिटर करिडोर सडकको ट्र्याक खोल्ने काम महाकाली करिडोर सडक योजनाले गरिरहेको छ। हालसम्म 242 किलोमिटर पूरा भए पनि 92 किलोमिटर ट्र्याक खोल्ने काम अझै बाँकी रहेको छ।
महाकाली करिडोरको जिरो पोइन्ट अन्तर्गत कञ्चनपुरको बर्मदेवदेखि डडेलधुराको जोगबुढासम्म ट्र्याक खोल्ने काम सकिएसँगै महाकाली करिडोरले कञ्चनपुर र जोगबुढालाई जोड्नेछ। कञ्चनपुरको बर्मदेवदेखि डडेलधुराको जोगबुढासम्म ट्र्याक खुलेर सञ्चालनमा समेत आइसकेको छ। कञ्चनपुरमा पर्ने 11 किलोमिटर सडकको ट्र्याक गत महिना सकिएको हो। डडेलधुरातर्फ कञ्चनपुरको सिमानादेखि जोगबुढासम्म 27 किलोमिटर ट्र्याक यसअघि नै खुलिसकेको थियो। बर्मदेवदेखि दार्चुलाको तुषारपानीसम्म 334 किलोमिटर करिडोर सडकको ट्र्याक खोल्ने काम महाकाली करिडोर सडक योजनाले गरिरहेको छ। हालसम्म 242 किलोमिटर ट्र्याक खुलेको छ। बाँकी ट्र्याक खोल्ने काम भइरहेको महाकाली करिडोर सडक योजनाका प्रमुख लक्ष्मण जोशीले जानकारी दिनुभयो।
हाल ट्र्याक ओपन गर्ने र ट्र्याक ओपन गरेको केही खण्डमा कालोपत्रे स्तरमा स्थानान्तरित कार्य भइरहेको छ। हालसम्म हाम्रो 242 किलोमिटर ट्र्याक ओपन भइसकेको छ भने अब हामी ट्र्याक ओपन गर्न बाँकी 92 किलोमिटर रहेको छ, जसमा हाम्रो कञ्चनपुर खण्डमा ट्र्याक ओपन भइसक्यो। डडेलधुरा खण्डमा 31 किलोमिटर ट्र्याक ओपन हुन बाँकी छ र यसको मङ्सिरमा मात्रै हामीलाई रुख कटान आदेश आएको छ। झन्डै 20-21 महिना ढिलो ठेक्का सम्झौता भएको 20-21 महिना ढिलो कटान आदेश प्राप्त भएकोले यो अलिकति हालसम्म प्रगति हुन नदेखेको हो। त्यस्तै बैतडी खण्डमा हाम्रो 34 किलोमिटर सेक्सनमा ट्र्याक ओपन गर्न बाँकी छ। दार्चुला जिल्लामा 27 किलोमिटर खण्डमा ट्र्याक ओपन गर्न बाँकी छ। हाल हामी ट्र्याक ओपन सँगसँगै पहिला ट्र्याक खोलिसकेको खण्डमा पनि कालोपत्री कार्य अगाडि बढाएका छौँ, जसमध्ये अहिले डडेलधुरा खण्डमा डडेलधुराको यो साँधनीदेखि कुणासम्मको 5 किलोमिटरको कालोपत्रेको कार्य यसै आबभित्र हाम्रो सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै दार्चुला जिल्लामा बेतीदेखि माथि के अरे दार्चुलाको पिपल चौरीसम्म हाम्रो 32 किलोमिटर सेक्सनमा कालोपत्रेको लागि ठेक्का सम्झौता भयो, हाल निर्माणाधीन अवस्थामा छ। यो कार्य हाम्रो 82 असार मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य छ।
योजनाले 6वटा प्याकेजमा गरी डडेलधुरा र दार्चुलामा 37 किलोमिटरमा सडक कालोपत्रेको काम गरिरहेको छ। डडेलधुराको परशुराम नगरपालिकाको साधनी क्षेत्रमा चालु आर्थिक वर्षभित्रै काम सक्ने गरी 3वटा प्याकेजमा 5 किलोमिटर सडक कालोपत्रेको काम भइरहेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामो समयदेखि रोकिएको कामले गति लिएको बताउँदै अब बजेट अभाव र प्रक्रियागत अल्झनले महाकाली करिडोरको काम नरोकिने बताउनुभयो।
अहिले यो बडो खुसीको कुरा के छ भने यो महाकाली कोरिडोरको यो जुन पार्ट छ, यो भाग अब कञ्चनपुरदेखि डडेलधुरासम्मको यो ट्र्याक खुल्यो। अब ट्र्याक चाहिँ त धेरै वर्षदेखि, यो करिब 4-5 वर्षदेखि त रुखै काट्न नपाएर चाहिँ त रोकिएको स्थिति थियो। अहिले यो एक वर्ष यता दार्चुलासम्मकै रुख काट्ने गरेर नेपाल सरकारले निर्णय गरेको छ र यो रुखहरू कटान भएर अब ट्र्याक खोल्ने काम भयो। अब डडेलधुरासम्म यो ट्र्याक खुलेको छ। अब यसैभित्र चाहिँ त यो चौडा गर्ने अनि वाल बनाउने ठेका पनि भइसकेको छ। यो ट्र्याक मात्रै खुलेको होइन कि अब ट्र्याकका सँगसँगै यो चौडा गर्ने वाल बनाउने काम पनि हुन्छ र त्यसपछि डडेलधुरासम्म यो चाहिँ त क्लियर हुन्छ। पछि अर्को वर्ष हामी डडेलधुरादेखि बैतडी पनि यसरी नै चाहिँ त जाने गरेर ट्र्याक खोल्नुपर्छ भनिरहेछौँ।
करिडोर अन्तर्गत दार्चुलासम्म महाकाली नगरपालिका क्षेत्रमा 12 किलोमिटर र खलङ्गादेखि उत्तरतर्फ तुषारपानी खण्डमा 10-10 किलोमिटर गरी दुई प्याकेजमा सडक कालोपत्रेको काम भइरहेको छ। चालु आर्थिक वर्षमा योजनाका लागि 29 करोड 65 लाख मात्रै बजेट आएको थियो। योजनाले थप 25 करोड बजेट माग गरेको छ। महाकाली करिडोर निर्माण सम्पन्न भए कञ्चनपुरदेखि दार्चुलासम्म महाकाली किनारै किनार छोटो दूरीमा यात्रा गर्न सकिनेछ। यसले महाकाली किनारका बस्तीहरूलाई पनि सडक सञ्जालमा जोड्नेछ।
सुदूरपश्चिमका क्षेत्रका जनताका लागि एउटा बहुप्रतीक्षित म भन्छु परियोजना हो। यसले चाहिँ महाकाली नदीको किनार किनार हुँदै तराईलाई हिमालसँग जोड्नेछ र त्रिदेशीय नाकाको रूपमा यसले विकसित यो ठाउँलाई गर्छ भन्ने हामीले आशा राखेका छौँ।
बर्मदेवदेखि महाकाली किनार हुँदै डडेलधुरा, बैतडी र दार्चुला जिल्लाको टिङ्कर नाकासम्म यातायातको सहज पहुँच विस्तार भए सुदूरपश्चिम प्रदेश तथा मुलुकको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा स्थानीयको छ।
बनिदियो र हाम्रो देशमा यतिको रोड बनिदियो भने त हामीलाई धेरै फाइदा छ नि। किन भनेपछि यहाँदेखि दार्चुलासम्म हामी बैतडीवासी हो, पहाडमा हर ठाउँमा सर्टकट यहाँदेखि परशुराम धाम भने 1.5 घन्टामा पुग्छौँ। पहिला जो हामी 8-8 घन्टा लगाएर जान्थ्यौँ अनि लिपना रोड भएर। त महाकाली करिडोर त हाम्रो लागि त धेरै राम्रो छ। यदि भइदियो भनेपछि अब नेपाल आकारमा पाए हाम्रो।
यो ढिलाइ हुँदैन भइरहेछ, यो ढिलाइ हुँदाखेरि चाहिँ।
ढिलाइ त सर अब यस्तो हो, म 5 क्लासमा पढ्थेँ त्यति बेला यो पञ्चेश्वरको योजना भनेर यसो सर्भिस टोलीमा म घुम्थेँ, बच्चा थिएँ त्यति बेला। अहिले अब मेरै बच्चाहरूको बिहा भइसक्यो, म यसै रोडमा हिँडेको छु।
सुदूरपश्चिम प्रदेशका 4 जिल्ला कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला जिल्ला जोड्दै नेपाल र चीनको ताक्लाकोट सिमानामा रहेको पिल्लर नम्बर 1 सम्म निर्माण हुने यस सडक योजनाबाट उक्त क्षेत्रमा बसोबास गर्ने करिब 1 करोड जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
कैलालीमा कम उमेरमै गर्भपतन गराउने किशोरीको संख्यामा वृद्धि भएको छ। 12 सातासम्मको गर्भपतन गराउन पाइने कानुनी व्यवस्था भएपछि गर्भपतन गराउने संख्या बढ्दै गएको हो। स्वास्थ्य कार्यालय कैलालीका अनुसार सूचीकृत नभएका स्वास्थ्य संस्थाबाट असुरक्षित गर्भपतन गराउने किशोरीको संख्या समेत बढ्न थालेको बताइन्छ। कैलालीमा गत आर्थिक वर्षमा 180 महिलाले गर्भपतनको जटिलता भोग्नु परेको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा छ। गर्भपतनको जटिलता भोगेका मध्ये कतिपय गर्भपतनको अनुमति नपाएका स्वास्थ्य संस्थाबाट औषधि किनेर गर्भपतन गराउन खोज्नेहरू रहेको कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5181 महिलाले 12 हप्तासम्मको गर्भपतन गराएका थिए। त्यसमध्ये 20 वर्ष उमेर मुनिका 237 जना छन्। सो अवधिमा 296 जनाले 12 हप्तामा भन्दा माथिको गर्भपतन गराएका थिए। 12 हप्ता माथिको गर्भपतन गराउने मध्ये 20 वर्ष मुनिका 40 जना छन्। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 2232 जनाले गर्भपतन गराएका छन्। गर्भपतन गराउने 20 वर्ष मुनिका 113, 12 हप्ता माथिको गर्भपतन गराउने संख्या 136 रहेको छ। नेपाल परिवार नियोजन संघका प्रमुख चेतराज फुलाराले पछिल्लो समय गर्भपतन गराउने किशोरीको संख्या वृद्धि भएको बताउनुभयो।
सुरक्षित गर्भपतन सेवामा चाहिँ नि अब स्वभावैले अब 25 वर्षभन्दा माथिको सङ्ख्या चाहिँ बढी हुन्छ हैन। तैपनि त्यसमा पनि 25 वर्ष मुनिको सङ्ख्या पनि उल्लेख्य नै छ है। अब हामीले कुल मिलाएर यो वर्ष सन् 2023मा 596 जना महिलाहरूलाई सुरक्षित गर्भपतन सम्बन्धी सेवाहरू उपलब्ध गराएका थियौँ हैन, जनवरीदेखि डिसेम्बरसम्म। त्यसमा चाहिँ नि 25 वर्ष मुनिको सेवा चाहिँ नि 127 जनालाई दिन सक्यौँ र 25 वर्षभन्दा माथिको सङ्ख्या चाहिँ नि 469 छ है। र यसमा पनि अहिले चाहिँ विधि हाम्रो औषधिको विधिद्वारा र औजारको विधिद्वारा दुवै तरिकाले हामीले पहिलो अवधिको 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा उपलब्ध गराउने गर्छौँ हाम्रो यहाँको सेवा केन्द्रबाट होइन। अनि त्यसमा चाहिँ नि औजारको विधि प्रयोग गरेर सुरक्षित गर्भपतन सेवा लिने मानिसहरूको सङ्ख्या पनि उल्लेख्य नै छ। यो 596 जना मध्ये 222 जनाले चाहिँ नि औजारको विधिद्वारा सुरक्षित गर्भपतन सम्बन्धी सेवा लिनुभएको छ। होइन, मापदण्डले त अब उसले गराउन त पाउँछ होइन, तर स्वास्थ्यका दृष्टिकोणले जति बढी पटक गर्छ होइन, उसमा कम्प्लिकेसनहरू विभिन्न जटिलताहरू पछि बिस्तारै बढ्दै जाने सम्भावना हुन्छ। सकेसम्म हामीले परिवार नियोजनका सेवाहरूको पहुँच नै वृद्धि गर्ने हो। यो सुरक्षित गर्भपतनको सेवा भनेको त परिवार नियोजन फेलियरको कारणले, परिवार नियोजनमा मानिसको एक्सेस नभएका कारणले अथवा कुनै कारणले चाहिँ अनवान्टेड प्रेग्नेन्सी भएको छ होइन, अनिच्छित गर्भधारण भएको छ भने त्यहाँनिर मात्रै कानुनी परिधिभित्र रहेर हामीले सुरक्षित गर्भपतनको सेवा उपलब्ध गराउने हो। र सुरक्षित गर्भपतनको सेवा लिएका महिलाहरूलाई पनि हामी चाहिँ नि परामर्शको क्रममा तपाईँले पोस्ट एबोर्सन कन्ट्रासेप्सन भनेर भन्छौँ हामी, सुरक्षित गर्भपतन सेवा लिइसके पश्चात चाहिँ नि परिवार नियोजन सेवा लिने क्रियाकलापलाई पोस्ट एबोर्सन कन्ट्रासेप्सन भनेर भन्छौँ। पोस्ट एबोर्सन कन्ट्रासेप्सन पनि हामीले सँगसँगै बढाउने प्रयास गर्छौँ। सुरक्षित गर्भपतन सेवा लिने महिलाहरूलाई सकेसम्म आगामी दिनमा चाहिँ उहाँहरूले दोहोऱ्याउनु नपरोस् भन्ने हेका राखेर हामीले चाहिँ परामर्शका क्रियाकलाप गर्छौँ।
क्रान्तिकारी युवा संगठन नेपालले सरकार विरुद्ध संघर्षका कार्यक्रमको घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको 20 बुँदे माग पत्रको सम्बोधन नभएपछि सुदूरपश्चिम प्रदेशबाट संघर्षका कार्यक्रमको घोषणा गरिएको हो। देश निर्माण गर्ने मेरुदण्डको युवा जनशक्ति विदेश पलायन हुने संख्या डरलाग्दो गरी बढ्नुका साथै भ्रष्टाचार, कमिसन, ठगी, बलात्कार, हत्या, हिंसा जस्ता अपराधहरू गुणात्मक रूपमा दैनिक जसो वृद्धि हुँदै सार्वजनिक भइरहेकाले यसको नियन्त्रणका लागि सरकारले बेलैमा ठोस कदम नचालेको क्रान्तिकारी युवा संगठनका सुदूरपश्चिम संयोजक दिपेन्द्र ऐरीले आरोप लगाउनुभयो। यसका साथै संगठनका सुदूरपश्चिम प्रदेश इन्चार्ज भुवन रम्तेलले महँगीको मारले निम्न आय भएका जनता बाँच्नै नसक्ने परिस्थितिमा पुगेको बताउँदै असमान सन्धि सम्झौताले राष्ट्रको भविष्य र राष्ट्रियता गम्भीर सङ्कटमा पुगेको भनाइ राख्नुभयो।
यो राज्य सत्ताका विरुद्ध अर्धनग्न प्रदर्शन भएर चाहिँ हामीहरूले साङ्केतिक आन्दोलन हामीहरूले सुरु गरेका छौँ। यहाँको अस्थिरताको राजनीति जुन छ, यो राजनीतिको मेन समस्या भनेकै तपाईँको चाहिँ अहिलेको वर्तमान दलाल पुँजीवादी राज्य सत्ता हो। यो राज्य सत्ताभित्र केही आए, तपाईँको चाहिँ केही नयाँ जोगीहरू आए, हामी चाहिँ तपाईँको चाहिँ सबै समस्याको समाधान यही राज्य सत्ताभित्रबाट चाहिँ हामीहरू गर्न सक्छौँ भन्ने ध्येयका साथ आए। तर त्यो कुरा त सम्भव छैन, किनकि यो राज्य सत्ता अहिलेको वर्तमान दलाल पुँजीवादी राज्य सत्ताभित्र सदियोको राम आए पनि उसले राम्रो गर्न सक्दैन, किनकि यो राज्य सत्ता अहिलेको राज्य सत्ता जुन छ त्यसको चरित्र भनेकै दलाल पुँजीवादी संसदीय सत्ता हो। त्यसो भावनाले हाम्रो सङ्गठन, हाम्रो पार्टीले यो राज्य सत्ताका विरुद्ध र यो राज्य सत्ताका चाहिँ विरुद्धमा चाहिँ आन्दोलनको शङ्खघोष हामीहरूले यहाँबाट गर्नेछौँ।
यो दलाल व्यवस्थाका मतियारहरूलाई एउटा साङ्केतिक रूपमा हामीले गरिराखेका थियौँ। अब हामी त्यतिले मात्र पुग्दैन, त्यतिले मात्र हुँदैन। अब यी देशका दलालहरूलाई लखेट्नको लागि हामी हरेक बेला हरेक बखतमा हामी युवा सङ्गठन क्रान्तिकारी युवा सङ्गठन नेपाल तयार नै हुनेछ।
भारतको अयोध्यामा राम मन्दिरको गर्भगृहमा मुख्य पूजासहित प्राण प्रतिष्ठा सम्पन्न भएको छ। सोमबार दिउँसो 12:29 मुख्य पूजा सुरु भई प्राण प्रतिष्ठा सम्पन्न भएको जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्राण प्रतिष्ठा कार्यक्रममा मुख्य भूमिका निर्वाह गर्नुभएको थियो। प्राण प्रतिष्ठा लगत्तै भारतीय वायुसेनाको हेलिकप्टरले पुष्पवृष्टि गरेको थियो। बिहान मंगल ध्वनिसहित कार्यक्रमको सुरुवात भएको बताइएको छ। बिहान 10 बजेदेखि विभिन्न राज्यका 50 भन्दा बढी वाद्ययन्त्रहरूले ध्वनि तरङ्गहरू फैलाइएको थियो। यस अवसरमा पुरै अयोध्या सहरलाई हजारौं क्विन्टल फुलले सजाइएको थियो। भव्य राम मन्दिरलाई 3000 किलो फुलले सजाएको छ। यस अवसरमा सुदूरपश्चिमका विभिन्न मन्दिरहरूमा पनि दीपावलीको आयोजना गरिएको जनाएको छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाजुराले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निस्सा वितरण गरेको छ।
आइतबार आयोगले स्वामी कार्तिक खापर गाउँपालिका वार्ड नम्बर 2 का 41 परिवारलाई निस्सा वितरण गरेको हो। स्वामी कार्तिक खापर गाउँपालिका 2 का वाडाध्यक्ष विष्णु बुढाको अध्यक्षतामा निस्सा वितरण गरिएको बताइएको छ। यसअघि आयोगले पहिलो पटक स्वामी कार्तिक खापर गाउँपालिका 3 का 38 जनालाई निस्सा वितरण गरिसकेको राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाजुराले जनाएको छ। यो लाल पूर्जा बनाउनका लागि पहिलो आधार हो। यसपछि स्थानीय तहले संयोजन गर्यो भने जनताले चाँडै लाल पूर्जा पाउनेछन्, तर स्थानीय तहले काम तीव्र रूपमा गरिरहेका छैनन्। कैलालीमा बेवारिसी अवस्थामा एयरगन फेला परेको छ। आइतबार राति एक थान सानो एयरगन बेवारिसी अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। भजनी नगरपालिका वाडा नम्बर 2 कटानपुर स्थित वनदेवी सामुदायिक वनभित्र एयरगन फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट खटिएको आरआईटी प्रहरी टोलीले सानो एयरगन नपट्किने हतियार बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको जनाएको छ। उक्त एयरगन इलाका प्रहरी कार्यालय भजनीमा राखी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। कैलालीमा प्रहरीले एकै दिन 4 लाख बढीका भन्सार छलीका सामान बरामद गरेको छ। जिल्लाका विभिन्न स्थानबाट भन्सार छली अवैध रूपमा ल्याएका सामान आइतबार बरामद गरिएको हो। धनगढी उपमहानगरपालिका 2 पुरानो सब्जी मण्डीबाट भारतबाट भन्सार छली ल्याएको अन्दाजी 5000 मूल्य बराबरको प्याज, धनगढी 3 स्थित त्रिनगर ब्यारेल नजिकबाट 85,230 मूल्य बराबरका सामान बरामद गरिएको छ। धनगढी 7 राम भगवत चोकबाट अन्दाजी 25,000 मूल्य बराबरका प्याज र भजनी नगरपालिका 2 पल्टीपुरबाट अन्दाजी 3,26,000 मूल्य बराबरका साडी, धोती थान कपडा, मोटरसाइकल एक थान लगायतका सामान बरामद गरिएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर शुक्लाफाटा नगरपालिका र बेलडाडी गाउँपालिकाले विद्यालयमा जाडो बिदा थप गरेका छन्। तीनवटै पालिकाले सूचना मार्फत विद्यालयहरूमा जाडो बिदा थप गरिएको जनाएका छन्। अत्याधिक चिसोका कारण पठन पाठनमा समस्या हुनुका साथै विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भएकाले सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा जाडो बिदा थप गरिएको पालिकाहरूद्वारा जारी सूचनामा उल्लेख छ। कृष्णपुर नगरपालिकाले आजबाट 10 गतेसम्म बिदा थप गरेको छ भने शुक्लाफाटाले 9 र 10 गते र बेलडाँडीले 8 र 9 गते गरी 2 दिन बिदा थप गरेको छ। यी पालिकाका विद्यालयहरूमा यसअघि पनि जाडो बिदा दिइएको थियो। मौसममा सुधार नआई चिसो बढ्दै गएपछि फेरि बिदा थपिएको हो। जिल्लाको बेलौरी नगरपालिकाले पनि हिजो नै सूचना जारी गर्दै विद्यालयहरूमा आजबाट 10 गतेसम्म जाडो बिदा दिएको छ। बेलौरीसँगै कृष्णपुर बेलडाँडी पनि हिजो नै सूचना निकालेका थिए। शुक्लाफाटाले जाडो बिदा थप गर्दै आज सूचना निकालेको हो। बैतडीमा जंगली बदेलको आक्रमणबाट 2 जना घाइते भएका छन्। मेलौली नगरपालिका 2 सलेनाका अन्दाजी 32 वर्षीय ओमप्रकाश जोशी र सोहीवाडा घाँगल बस्ने मने दयालकी 9 वर्षीय छोरी करिश्मा दयाल बदेलको आक्रमणमा परेर घाइते भएका हुन्। आइतबार दिउँसो घरमै बसिरहेका जोशीमाथि बदेलले आक्रमण गरी घाइते बनाएको हो भने 9 वर्षीय बालिकालाई पनि आइतबार करिब 5 बजेको समयमा घर नजिकै घाइते बनाएको हो। घाइते जोशी र दयाललाई सलेना स्वास्थ्य चौकीमा सामान्य उपचारपछि डडेलधुरा रेफर गरिएको बताइएको छ। डोटीमा शनिबारदेखि हराइरहेका युवक मृत अवस्थामा फेला परेका छन्। बडीकेदार गाउँपालिका 2 असुरा बस्ने 22 वर्षीय राजीव मास्की मगर आइतबार दिउँसो पातलको भिरको अन्दाजी 700 मिटर तल मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मगरको खोजतलास गर्ने क्रममा उनको शव फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाजुरामा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। खप्तर छेडेदह गाउँपालिका 5 की 68 वर्षीय राजु देवी नेपालीको भिरबाट लडेर मृत्यु भएको हो। गत शुक्रबार दिउँसो जंगलबाट स्याउला ल्याउने क्रममा भिरबाट लडेर राजु देवी गम्भीर घाइते भएकी उनको न्याय हेल्थ अस्पताल बायलपाटा अछाममा उपचारको क्रममा आइतबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घर नजिकै रहेको थानकोट जंगलबाट स्याउला ल्याउने क्रममा भिरबाट लडेर उनी गम्भीर घाइते भएकी थिइन्। कैलालीको घोडागोडी नगरपालिकामा टिप्पर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। घोडागोडी नगरपालिका 2 पाण्डे चोकमा ना 4 ख 1365 नम्बरको टिप्पर अनियन्त्रित भएर आइतबार राति दुर्घटना भएको हो। दुर्घटनामा टिप्परमा सवार बाँके कोहलपुर नगरपालिका 7 का 24 वर्षीय दीनदयाल थारूको मृत्यु भएको छ।
दुर्घटनामा गम्भीर घाइते भएका उनको कोहलपुर मेडिकल कलेज बाँकेमा उपचारका क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका टिप्पर चालकको निसर्ग अस्पताल धनगढीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। महाकाली करिडोरले जोड्यो डडेलधुरा र कञ्चनपुर, 242 किलोमिटर ट्र्याक निर्माणको काम सम्पन्न। कैलालीमा कम उमेरमै गर्भपतन गराउने किशोरीको संख्या बढ्दो। चालु आर्थिक वर्षमा 20 वर्ष मुनिका 237 जनाले गराए गर्भपतन। क्रान्तिकारी युवा संगठनको सरकार विरुद्ध संघर्षका कार्यक्रम घोषणा। माग सम्बोधन नभए जनकारवाही गर्ने चेतावनी। र भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा, धनगढीमा पनि र्याली सहितको दीपावली। हवस् त आजलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।